फागुन 21 को चुनावको परिणाम अनुसार रासोपा सरकारको नेतृत्व गर्ने तयारीमा छ। 4 वर्ष अगाडि मात्र स्थापना भएको दल रासोपाले यो पटक अभूतपूर्व जनमत पाएको छ। सम्भवतः रासोपाका नेताहरूले नै यो आकलन गरेका थिएनन्। पुराना दलहरूप्रति नागरिकको असन्तुष्टि थियो नै। अझ भदौ 23 र 24 को आन्दोलनले नवयुवालाई पनि राजनीतिमा उत्प्रेरित गर्यो। अझ काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि रासोपाप्रति जनताको लहर देखियो। पछिल्लो पटक मधेसको छोरा प्रधानमन्त्री बन्ने भन्दै सिंगो मधेसमा पनि उभार ल्याउने काम भयो। जेनजी आन्दोलनपछि कंग्रेस नेतृत्वमा आएको परिवर्तनले रासोपाको लहरलाई धेर थोर ब्रेक लगाउन सक्ने विश्लेषण समेत भएको थियो, तर विश्लेषण गलत साबित भयो। रासोपाले 5 वर्ष ढुक्कले सरकार बनाउन सक्ने जनमत प्राप्त गर्यो। नेपालको राजनीतिक इतिहासमै 2015 पछि यति ठूलो जनमत एउटै पार्टीले प्राप्त गरेको छ। प्रत्यक्षतर्फका 165 मध्ये 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 57 सिट पाएको छ। समग्रमा 182 सिटसहित संसदमा सबैभन्दा ठूलो दल बनेको रासोपाको आगामी रोडम्याप के हो त भन्ने सबैको चासो छ।
अहिले जनताले चाहिँ 5 वर्षका लागि चाहिँ तिमीहरू प्रश्न सोध्ने होइन, उत्तर दिने ठाउँमा जाऊ भनेर म्यान्डेट दिएका छन्। सो जे कुराहरूका कारणले चाहिँ 2082 भदौ 23 र 24 को जुन घटना घट्यो र चुनाव अगाडि भयो र जे अपेक्षा आजको दिनमा नागरिकहरूको छ त्यो पुरा गर्ने स्पिरिट बोकेरै हामी संसदमा जाने हो। क्वेसन गर्ने भन्दा पनि एन्सर दिने ठाउँमा हामी जाँदैछौँ। सो जे जे कुराहरूमा नागरिकले हामीबाट अपेक्षा राख्नु भएको छ, चाहे त्यो सुशासनका कुराहरू होला, चाहे त्यो गुड गभर्नेन्सका कुरा, डेलिभरीका कुराहरू होला, इम्प्लोइमेन्टका कुराहरू होला, थिति बसाल्ने कुराहरू होला, समावेशी समाज बनाउने कुराहरू होला, जे जे डिमान्ड चाहिँ नागरिकले हामीसँग गर्नुभएको छ अथवा हामी भोट माग्न जाँदै गर्दाखेरि चाहिँ जुन अपेक्षा हामीसँग राख्नु भएको छ त्यो अपेक्षाको भारी जिम्मेवारी बोकेर जाने हो।
सम्भवतः एकल बहुमतको सरकारको नेतृत्व बालेन शाहले गर्दैछन्। पार्टीको विधान नै संशोधन गरेर भए पनि शाहलाई संसदीय दलको नेता बनाउने तयारी रासोपाको छ। सरकार गठनको तयारीमा रहेको रासोपाले मंगलबारदेखि पार्टीका नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण थालेको छ। तर अभिमुखीकरणमा न त अबका प्रधानमन्त्री बालेन सहभागी छन्, न त पार्टी सभापति रवि लामिछाने नै। सुशासनलाई प्राथमिकता दिएर चुनाव जितेको रासोपाले भदौ 23 र 24 को घटनाबारे गठित उच्चस्तरीय आयोगले बुझाएको प्रतिवेदन पनि कार्यान्वयन गर्नुपर्नेछ। जेनजी आन्दोलनले सुशासन स्थापनासँगै दण्डहीनता अन्त्यको माग गरेको थियो। त्यही आन्दोलनको जगमा भएको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष काम गर्ने जनादेशसहित सरकारमा जानेछ। आउने सरकारलाई सुशासनको स्थापना र भ्रष्टाचारको अन्त्यसँगै दण्डहीनता अन्त्य गर्ने दायित्व हुनेछ। अब प्रतिवेदन कार्यान्वयनमा दण्डहीनता अन्त्यका लागि सरकारको गम्भीरता कति छ भन्ने प्रमाणित हुनेछ। यसबाहेक 11 वर्षदेखि अल्झिएर रहेको संक्रमणकालीन न्याय सम्बन्धी उजुरीहरूको पनि टुङ्गो लगाउनु पर्नेछ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित दुई संवैधानिक आयोगले काम सुरु गरेको 11 वर्ष भइसक्दा पनि अघि बढ्न सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 हाराहारीमा उजुरी छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित आयोगमा 3,000 भन्दा बढीको उजुरी सङ्कलन भइसकेको छ। दण्डहीनताकै विरोध गर्दै सरकारमा जाँदै गरेको रासोपाले आफ्नो नेतृत्वमा सरकार गठन हुँदा दण्डहीनता अन्त्य र नागरिकमाथि न्याय हुने गरी काम गर्ने अवसर पाएको छ। अब यो अवसर उसले कसरी प्रयोग गर्छ, परीक्षा पनि नागरिकले नै लिनेछन्। अझ सुशासनको जगबाट बन्न लागेको यो सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा कस्तो कदम चाल्छ त्यो अझै चासोको विषय छ। रासोपा सरकारले गर्नुपर्ने काम के के हुन सक्छन्? सार्वजनिक सेवा प्रवाह, शिक्षामा दोहोरो मापदण्डको अन्त्य, स्वास्थ्य व्यापार होइन सेवा भन्ने बनाउने, कृषिको आधुनिकीकरण, औद्योगिक विकास र उद्यमशीलता, सन्तुलित र परिपक्व परराष्ट्र नीति, बलियो राष्ट्रिय एकता, भ्रष्टाचारमा शून्य सहनशीलता, दक्ष जनशक्ति उत्पादन, प्राकृतिक र विकास बीच सन्तुलन। यी विषयमा रासोपाले मूलभूत रूपमा काम गर्नुपर्नेछ, किनभने उसले आफ्नो वाचापत्रमा नै समेटेको विषय हो यो। त्यसै अनुसार नागरिकले पनि हेरिरहेका छन्। सरकार गठन प्रक्रिया। रासोपाले आफ्नो चुनावी घोषणापत्रमै संघीय मन्त्रालयको संख्या 18मा झार्ने प्रतिबद्धता जनाएको थियो। हाल प्रधानमन्त्री कार्यालय सहित 22 मन्त्रालय रहेको संरचना घटाउँदा कुन मन्त्रालय मर्ज गर्ने, कुन मन्त्रालय कसरी चलाउने, यी प्रश्नले बालेनलाई थप जटिल निर्णयतर्फ धकेल्नेछ। अहिले 15 जना मन्त्री मात्रै नियुक्ति गर्ने बताइएको छ। पहिलो विज्ञता र कार्यक्षमता, दोस्रो काम गर्दा तालमेल मिल्ने टिम स्पिरिट रूपमा रासोपालाई काम देखाउनु पर्ने अवस्था छ। त्यसै अनुसार पनि रासोपाले सरकार बनाउँदा विज्ञता, युवा ऊर्जा र नयाँ राजनीतिक शैलीलाई समेट्नु पर्नेछ।
विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताबाट त्यो पर्याप्त म्यान्डेट भइसकेको हुँदै गर्दाखेरि आगामी सरकार निर्माण प्रक्रिया मात्र सहजता हुने होइन।
सरकारले निर्वाह गर्नुपर्ने भूमिका पनि जनताले अपेक्षा गरेअनुसार अगाडि बढाउनलाई केहीले पनि छेक्न सक्दैन।
रासोपाको रूपान्तरणको रोडम्याप, अर्थतन्त्र 7% वृद्धि र 100 अर्ब डलरको गणित, लक्ष्य 5 देखि 7 वर्षमा 7% वार्षिक वृद्धि र 100 डलर अर्थतन्त्र, सुशासन लाइन होइन अनलाइन र मेरिटोक्रेसी, सहकारी सङ्कट 100 दिनमा साना बचत रकम फिर्ता, सम्पत्ति छानबिन विक्रमसम्म 2046 यताका, करको बोझ सबै करको बोझ घटाउने र राजस्व सन्तुलन, मताधिकार प्रवासमा रहेका नेपालीलाई मताधिकार। के पुरा होला? घोषणापत्रका अनुसार उच्च सम्भावना बनेको डिजिटल सेवा सुधार, प्रक्रियागत सरलीकरण, केही नियामक सुधार हो। तर लगानी वातावरण सुधार र 5 देखि 6% वरिपरि वृद्धि उकास्ने प्रयास सम्भावना भए पनि मुस्किल देखिन्छ। तर 100 अर्ब डलर लक्ष्य, सहकारी पूर्ण समाधान, व्यापक सम्पत्ति छानबिनको छिटो नतिजा चाहिँ असम्भव नै देखिन्छ अहिलेको अवस्थामा। रासोपाको वाचापत्रले खुद्रा सुधार होइन, संरचनात्मक रूपान्तरणको भाषा बोल्छ। तर रूपान्तरणको यात्रा नाराबाट होइन, वित्तीय अनुशासन, संस्थागत क्षमता, नीतिगत स्थायित्व र राजनीतिक निरन्तरताबाट मापन हुन्छ। यदि पार्टीले प्राथमिकता निर्धारण गरेर 2 देखि 3 उच्च प्रभावकारी एजेन्डा, डिजिटल सुशासन, नियामक सरलीकरण, सहकारीमा पारदर्शी रोडम्यापलाई पहिलो वर्षमै ठोस नतिजामा रूपान्तरण गर्न सक्यो भने विश्वसनीयता निर्माण हुनेछ। नत्र उचाइमा राखिएका लक्ष्यहरू अपेक्षाको भारीमा थिचिन सक्छन्। अन्ततः 5 वर्षको स्थिर र कठोर कार्यान्वयन यिनै दुई रासोपाका रोडम्यापलाई व्यवहारमा लैजान सक्नेछ।